अनि मलाई मेरो ससुराले भनेको कुरो एउटा कस्तो घत पऱ्यो भने त्यति बेला
उम्,
हजुर।
नेपालमा चाहिँ एकचोटि बिहा भइसकेपछि यदि डिभोर्स भयो भने त्यो डिभोर्स भएको मान्छेलाई चाहिँ बिहा हुन गाह्रो छ भन्ने खालको सुन्ने रहेछ
उम्, अँ,
हजुर हजुर, हो हो
होइन नेपालीहरूको।
उम्,
हो।
अनि उहाँले मलाई के भन्यो, हेर मेरो छोरी चाहिँ भर्खर जापानबाट यङमै नेपाल गएको, तिमीसँग प्रेम पनि भयो होला, सबै राम्रो छ,
उम्, उम्, उम्,
तर कस्तो छ भने अब इन्टरनेसनल म्यारिज भएको हुनाले अब तिमीहरूको लङ टर्म जान्छ जाँदैन होइन, फेरि तिमी यस्तो यङमै वकिल भएको मान्छे
उम्, उम्,
हो
होइन, अब वकिलको भोलि डिभोर्स भयो भने फेरि अर्को केटी पाउला नपाउला होइन।
उम्।
अब वकिल जो भने त अलि हाई, जापानमा चाहिँ लयर भने चाहिँ अलिक हाई रेस्पेक्टेबल चाहिँ मान्छे
हो,
जब
के पेसा हो
पेसा हो, पेसा हो, हो
पेसा हो।
होइन, नेपालमा पनि तिमीहरूको त्यस्तै होला।
हो।
अनि अब अहिले तिमीहरूको अब यङमा चाहिँ एउटा भनौँ न एउटा त्यस्तो अट्र्याक्सन केही होइन भएर भयो होला भोलि, तर भोलि यो त लङ टर्म जानुपर्छ।
उम्,
हो
अब उसले चाहिँ जापानमा चाहिँ यहाँ जापानमा भर्खर 21-22 वर्षको उमेरमा पढेर नेपालमा गयो, तिमीसँगै मात्रै फर्स्ट प्रेम भएको हुनसक्छ होइन, सेकेन्ड थर्ड यस्तो दुई तिनजनासँग प्रेम भएर अनि छानेर मेच्योर भएर गरे पो लङ टर्म हुन्छ
हो
लङ टर्म
होइन।
हो।
एकचोटिमा पहिलो प्रेम भनेको कसैको लगभग अँ,
ए पहिलो प्रेममै होइन तिमीहरूको बिहा हुन लास्ट लाग्छ, तिम्रो पनि चाहिँ अब त्यस्तै भन्ने कुरो मैले
हो।
उम्,
होइन सुन्यो। त्यो त्यस्तो कुरा चाहिँ विचार गरेर छ कि छैन भनेर मलाई सोध्यो कि होइन।
ए
अनि मलाई त्यस्तो कुरा विचार गरेर छ कि छैन त भनेपछि हो, हुन त अब हामी विकासशील देशका मान्छे,
उम्।
हो
उनीहरू विकसित भएका देशका मान्छे
विकसित
हो,
होइन,
त्यतिखेर पनि त जापान त खत्रै विकास त भएको
विकास
विकास
थियो होला नि त अनि है।
विकास एकदम भएको।
भइसकेको थियो।
अनि यहाँ अब तपाईँको डिभोर्स रेट त 30-40% छ जापानमा होइन, नेपालमा त त्यति बेला डिभोर्स भन्ने नै थिएन,
हो, छँदै थिएन।
थिएन, सम्बन्ध विच्छेद भन्ने त थिएन।
प्रायः धेरै कम थियो डिभोर्स होइन। डिभोर्स भयो भन्ने कुरा भयो भने हल्ला हुन्थ्यो कि होइन, गाउँभरि मान्छे थाहा पाउँथे।
हल्ला, गाउँभरि हल्ला हुन्थ्यो नि।
कहाँ यसले डिभोर्स गरेर यसले यसको सम्बन्ध विच्छेद भयो भनेपछि त
विच्छेद भयो अरे,
त्यही पनि तपाईँको त्यसरी कानुनी रूपमा डिभोर्स गर्ने चलनै थिएन, छोड्यो सकियो,
चलन कम थियो, छोडिसक्यो,
छोडेर सक्यो, अर्कासित गयो, गइसकेपछि यसको त गयो भन्ने चलन त थियो नि त्यतिखेर त।
सम्बन्ध अर्को सकियो।
त्यस्तो थियो।